सो यो गिटार लेसन चाहिँ अब रिलेटिभ कर्डको बारेमा हुनेवाला छ। रिलेटिभ कर्ड चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि यो चाहिँ मेजर स्केल जान्न जरुरी हुन्छ। मेजरको लागि रिलेटिभ कर्ड मेजरको लागि हामीले सिक्दैछौँ। यसमा चाहिँ जस्तै इक्जाम्पलको लागि अब मैले सी कर्ड लिएँ, जुन चाहिँ मेरो 8 फ्रेटमा छ। 8 फ्रेटमा सा रे ग म प ध नि सा। यसमा के हुन्छ भन्दाखेरि जुन यो फर्स्ट नोट छ, first note major, second note minor, third note minor, fourth note major, fifth note major, sixth note minor र सेभेन्थ नोट डिमिनिस र eighth note or first note भनेको नै सी हो। फेरि रिपिट हुन्छ, यसलाई नै अक्टेभ भनिन्छ। प्रिभियस भिडियो मेजर स्केलमा पनि टक गऱ्यौँ। यो चाहिँ यसरी नै प्रोग्रेसन हुने गर्छ। नै हाम्रो रिलेटिभ कर्डहरू बन्छ। सारेगामा प्रोग्रेसनमै आएर बन्ने हो हामीहरूको यसमा चाहिँ। र यसमा जस्तै अब मैले इक्जाम्पलको लागि सी नोट लिएँ, त्यसको लागि हाम्रो फिफ्थ स्ट्रिङको थर्ड फ्रेटबाट मैले गरेँ। जस्तै अब यसमा फर्स्ट नोट रुट भनेको सी हो, त्यसपछिको डी माइनर, त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटको माइनर, थर्ड फ्रेटको मेजर, फिफ्थ फ्रेटको मेजर, माइनर। यसै गर्दा C major, D minor, E minor, F major, G major, A minor र बी डिमिनिस हुन्छ। र सेभेन्थ पछिको नोट भनेको फेरि रिपिट हुने गर्छ, सीमै रिपिट हुन्छ। यसरी नै हाम्रो रिलेटिभ कर्ड पनि यहीँ सकिन्छ।